नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिक उपासनामा उपस्थित हुनुभएका फेरि पनि हाम्रा सम्पूर्ण विश्वासीजन अनि श्रोताजनहरूलाई न्यानो अभिवादन साथै प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको यस उपासनामा। अनि आजको उपासनाको विषय अथवा शीर्षक रहेको छ परमेश्वरसँगको आनन्दको पूर्णतामा। सुसमाचार लुका 10 अध्यायको 40 देखि 42 यस्तो लेखिएको छ। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। हाम्रो जीवनमा धेरै राम्रा कुराहरूले यति धेरै समय लिन सक्छ कि तिनीहरूले केन्द्रमा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण एउटा कुरालाई थिचिदिन्छ। यसलाई अझ राम्ररी बुझ्नको लागि एउटा उदाहरण हेर्नेछौँ। यदि हामी हाम्रो बच्चालाई एकदमै राम्रो सङ्गीतकार वा खेलाडी बनाउन चाहन्छौँ भने हामी उसलाई सानै उमेरदेखि तालिम दिन थाल्छौँ, दिनौँ घन्टौँ अभ्यास गराउँछौँ, हप्तौँ र वर्षौँसम्म। त्यो बाहेक अन्य कुराहरूलाई दोस्रो प्राथमिकतामा राख्दछौँ। सबैभन्दा राम्रो हुनको लागि बच्चालाई अरूले सामान्य भन्ने कुरा देख्नुपर्छ। एउटा कुरा जुन सबैभन्दा महत्त्वपूर्ण छ, त्यसले अरू धेरै कुराहरू भन्दा प्राथमिकता पाउनुपर्छ। यही कुरा येशूले मार्थालाई सम्झाउनुभयो। उहाँले तिनलाई भन्नुभयो, मार्था, तिमी खाना पकाउन र सेवा गर्न धेरै व्यस्त छौ। तिम्रा उद्देश्य राम्रा छन्, तर तिम्रो मन विभाजित र विचलित छ। मलाई सेवा गर्ने तिम्रो उत्साहले तिमीलाई मेरो नजिक ल्याउनु पर्थ्यो, तर तिमीले मलाई तिम्रो हृदयको एउटा कुनामा धकेलिदियौ। म सबै कुराको केन्द्रमा रहन चाहन्छु, जुन मलाई आदर देखाउनका लागि बनाएको भोजनभन्दा पनि बढी महत्त्वपूर्ण छ। ख्रीष्टलाई स्वागत गर्न धेरै कुराहरू तयार गर्नुपर्छ भन्ने मार्थाले सोचेकी थिइन् र ती चिजहरूमध्ये कुनै कुरा पनि छुटाउन उनी हाम्रो प्रभु एक टुक्रा माछा वा थोरै मह मात्र भए पनि सन्तुष्ट हुनुहुन्थ्यो। मार्थाले जस्तै सेवा गर्ने अवसर मरियमले पनि थियो, तर मरियमले येशूको खुट्टामा बस्न रोजिन्। प्रिय मित्रहरू, कतिपय अवस्थामा हामी पनि मार्था जस्तै हुन्छौँ। हामी प्रभुको लागि धेरै कुराहरू गर्न चाहन्छौँ, हामी यति धेरै प्रचार गर्छौँ वा यति धेरै बाल सङ्गतिमा पढाउँछौँ, धेरै सुसमाचारको पुस्तकहरू पनि वितरण गर्छौँ, तर जब बाहिरी कामलाई प्राथमिकता राखेर भित्री जीवनलाई चाहिने प्रार्थना र वचनलाई बिर्सन्छौँ, तब त्यहाँ परमेश्वरको आशिष हुनेवाला छैन। त्यसैले हामीले जे गरे पनि उहाँको नाममा, उहाँको आत्माबाट र उहाँको दृष्टिमा असल हुने कामहरू गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रिय प्रभु, हामीलाई मार्था जस्तो बन्न नदिनुहोस्, जसले शरीरलाई मात्र चाहिने रोटीको लागि चिन्ता गरिन्, तर मरियम झैँ बन्न दिनुहोस्, जसले आत्मालाई पोषण गर्ने जीवनको रोटीमा ध्यान केन्द्रित गरिन्। आमेन। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषमय हुन सकेको होस्, फेरि पनि परमेश्वरको महिमाको लागि। आमेन।